अहिले हामीले चाहिँ तत्कालीन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यू को बनाले चाहिँ तहबाट 14 सदस्यीय टोली चाहिँ बनाले चाहिँ बनेको छ। त्यो टोली चाहिँ हाम्रो मन्त्रालयको श्रीमान अतिरिक्त सचिवज्यूको चाहिँ संयोजकत्वमा बनेको टोलीले दिनरात नभनी चाहिँ काम गरिरहेको छ र केही मागहरू तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने, केहीलाई चाहिँ केही महिना र अझ थप पनि लाग्न सक्ने चाहिँ भने मागहरू भएको हुनाले तिनीहरूलाई क्रमशः चाहिँ सम्बोधन गर्दै जाने गरी चाहिँ मन्त्रालय चाहिँ लागेको छ। र दुवैतर्फ किनभने स्वास्थ्य कर्मीहरू, नर्सहरू एकातिर चाहिँ कमसेकम चाहिँ हामीले 37,430 पाउनु पर्यो, जुन चाहिँ सरकारी चाहिँ सेवा सुविधा सरह पाउनु पर्यो भन्ने माग चाहिँ जतिको छ, त्यत्तिकै रोजगारदाताहरू जसले दिनुपर्ने हो उहाँहरूका पनि त्यति हामीले चाहिँ दिन सक्दैनौँ। त्यो दिन थाल्यौँ भने हाम्रो संस्था नै बन्द गर्नुपर्छ, किनभने हामी कहाँ लोन छ, हामी कहाँ चाहिँ यो यो छ भनेर उहाँहरूले पनि चाहिँ आफ्ना चाहिँ मागहरू राख्नुभएको छ। त्यही भएर दुवैतिरको मागलाई सँगै राखेर त्यो समितिले बृहत छलफल गरिरहेको छ। दिनभरि पनि बनाले चाहिँ पुरै दिनभरि नै छलफल गर्छ र साथसाथै बहुक्षेत्रीय र नर्सिङसँग मात्रै र चाहिँ बनाले चाहिँ अफिनसँग मात्रै र चाहिँ बनाले हाम्रो private medical and dental college एसोसिएसनसँग सँग पनि छुट्टा छुट्टै चाहिँ छलफल गरेर आज पनि अहिले चाहिँ छलफल चाहिँ जारी छ। र आज भर्सक चाहिँ हामीहरूले चाहिँ टुङ्ग्याउनु पर्ने स्थिति छ, किनभने चाहिँ नर्सिङ एसोसिएसनहरू हिजोदेखि चाहिँ 2 घन्टा सेवा चाहिँ बनाले चाहिँ रोकेर चाहिँ भने फिल्डमा आइसक्नु भएको छ। यसलाई धेरै समय चाहिँ लम्ब्याउँदा थप जटिलता आउन सक्ने कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र पुरै माननीय मन्त्रीज्यू, सचिवज्यू सबैले चाहिँ मनन गरेको हुनाले आज हामी चाहिँ टुङ्ग्याउनको लागि चाहिँ लागेका छौँ। बिहानैदेखि नै भने वार्तामा छौँ र कमसेकम स्वास्थ्य कर्मीहरूले आफ्नो जीवन निर्वाह गर्न सक्ने गरी चाहिँ पारिश्रमिक र नेपाल सरकारले तोकेको पारिश्रमिक पाउनु पर्छ भन्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अडिग पनि छ र त्यसैको लागि चाहिँ पैरवी पनि गरिरहेको छ। र त्यही अनुसार चाहिँ रोजगारदाताहरूलाई पनि उहाँहरूको पनि समस्याहरूलाई के के कसरी सम्बोधन गरिदिँदा उहाँहरू त्यो चाहिँ बनाले दिन सक्नुहुन्छ भनेर पनि हामी चाहिँ छलफलमा छौँ।